आदरणीय योग प्रेमी सहृदय जनहरूमा म हार्दिक नमन गर्दछु। आज म योग सम्बन्धीका केही मेरा धारणाहरू लिएर यहाँहरू सम्मुख प्रस्तुत भएको छु। सर्वप्रथम योग के हो पहिला यो बुझौँ। योग भनेको आत्मा र परमात्मासँगको मिलन हो। शारीरिक, मानसिक र आध्यात्मिक अवस्थालाई जोड्ने सूत्र नै योग हो। योगश्चित्त वृत्ति निरोधः, योगले चित्तको वृत्तिलाई निरोध गर्छ। तदा द्रष्टा स्वरूपे अवस्थानम, त्यस पछाडि द्रष्टा आफ्नो स्वरूपमा आउँछ। आज राष्ट्रिय योग दिवस 2077 साल माघ 1 गते। नेपालमा केही वर्षबाट योग दिवस भव्य रूपमा मनाउँदै आइएको छ। हामी धेरैलाई थाहा नहुन सक्छ, योगको सुरुवात अथवा भनौँ योगको उद्गम स्थल हाम्रो देश नेपाल हो। विश्वका सर्वप्राचीन देशहरूमध्ये एक देश नेपाल, जुन ठुला ठुला ऋषिमुनिहरूको तपोभूमि मात्र नभएर देवभूमि पनि हो र योग भूमि पनि हो। योगको सृष्टिकर्ता भगवान शिवलाई मानिन्छ। भगवान शिवले नै विभिन्न ऋषिमुनिहरूलाई योग शिक्षा दिनुभएको र ऋषि पतञ्जलीले त्यसलाई प्रवर्धन गर्नुभएको कुरा हामी शास्त्रमा पढ्न पाउँछौँ। ऋषि पतञ्जलीले नै योग साधनालाई प्रवर्धन गरेर जन जनमा पुर्याउने काम गर्नुभएको थियो। यसबाट के बुझ्न सकिन्छ भने हाम्रो देश नेपाल योगको उद्गम भूमि हो। आज हामीले योग दिवस मनाउँदै गर्दा यो कुरालाई कतिजनाले मनन गरेका छौँ, एकचोटि सोचौँ त। मलाई थोरै चित्त नबुझेको कुरा यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। हामी भव्य रूपमा योग दिवस मनाउँदै ठुला ठुला ब्यानर टाँग्छौँ र ती ब्यानरहरूमा विदेशी गुरु रामदेव र आचार्य बालकृष्णका तस्बिर सजाउँछौँ, तर योगका वास्तविक सृष्टिकर्ता शिव र प्रवर्तक पतञ्जलीका तस्बिर राख्ने हिम्मत गर्दैनौँ। हो, स्वामी रामदेव र आचार्य बालकृष्ण योगलाई अन्तर्राष्ट्रियकरण गर्नमा ठुलो योगदान गरेका छन्। सायद उनीहरू नभएको भए आज योगको यति ठुलो प्रचार प्रसार हुने थिएन होला। हामीले उहाँहरूले गरेको कार्यको पनि सम्मान गरेका छौँ। तसर्थ योग प्रेमीहरूका लागि उहाँहरू महान र आदरणीय हुनुहुन्छ। यति हुँदा हुँदै पनि हामीले हाम्रै देवभूमिका पतञ्जली ऋषि र भगवान शिवलाई भुल्नु हुँदैन। कम्तीमा हामीले हाम्रा ब्यानरहरूमा भगवान शिव र ऋषि पतञ्जलीलाई अटाउन सकौँ। यदि हामीले यति पनि गर्न सकेनौँ भने हाम्रा भावी सन्ततिहरूले योगका प्रवर्तक को हुन् भनेर सिक्छन् त। भगवान शिव र ऋषि पतञ्जलीको नाम योगको अग्रस्थानमा आउनु पर्नेमा आज हामी कसलाई जपिरहेका छौँ? हाँगा र पातहरूलाई अघि बढाएर मूल र जरोलाई बिर्सिने परिपाटीको अन्त्य हामीले गर्नै पर्छ। हामीले हाम्रो विशेषता र गौरवलाई अघि बढाउँदै नेपालको केन्द्रीयता स्थापित हुने काममा जुट्न अब ढिलो नगरौँ। अन्त्यमा यति भन्दै सबै सम्पूर्ण सहृदय जनहरूमा पुनः एकपटक योग दिवसको शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद। जय जरोकिलो।